नमस्कार सेवारो। यो के हो भन्ने कुरा कतिजनाले त थाहा पाइसक्नुभयो। यसलाई चाहिँ हामी चाहिँ तुङ्ना भन्छौँ, तर तुङ्ना चाहिँ खास गरी बाँसको हुन्छ। यो बाँसलाई चाहिँ यहाँ खोपेर चाहिँ यस्तो तार निकालिन्छ अनि यस्तो भाटालाई चिरेर चाहिँ यो तारमा यसरी छिराएर यसरी यो बज्ने यो भाटा चाहिँ यस्तोमा हालिन्छ हैन। तर अब यहाँ परदेशमा बाँस छैन, यसो बसी बिहालो मैले जुगाड यो पिभिसी पाइपलाई चाहिँ मैले ट्राई गरेको। अनि यो चाहिँ गिटारकै तार भयो। यो चाहिँ गिटारको तार नधान्ने भएर चाहिँ मैले चाहिँ साइकलको ब्रेकको तार यो, अनि यो त अब गिटारकै की भइहाल्यो। अब हेर्नुहोस्, अब म एकचोटि अझै बजाएर गीत गाउँदै बजाउँछु, तर तपाईहरुले मेरो गीतलाई चाहिँ, मेरो स्वरलाई चाहिँ तपाईले कानले होइन आँखाले सुनिदिनुस् है, किनभने मेरो स्वर अलि राम्रो छ र यो एकदम हाई भएकोले माथि हाईसम्म पनि चढाउन सकिँदैन, त्यही भएर गाह्रो छ। एकचोटि म ट्राई गरेर देखाउँछु है त तपाईलाई। ल, यो अब परदेशमा यसो बसी बिहालो मात्रै हो। हरियो पाखा निलैलै गाईको चरन, हरियो पाखा निलैलै गाईको चरन, रानी बञ्चरीलाई एनी हजुर, रानी बञ्चरीलाई एनी हजुर, नलाउनु माया नि लैलै लाइसकेपछि, नलाउनु माया नि लैलै लाइसकेपछि, लाउ जनमभरिलाई एनी हजुर, लाउ जनमभरिलाई एनी हजुर।